हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।
गवाईको पालो भइरहेको छ। गवाईको लागि 3 जना लेडिज, 3 जना जेन्ट्स माथिल्लो फ्लोरमा आइदिनु होला। ईश्वरलाई धन्यवाद। मसीह येशूको नाममा गवाई भन्दाखेरि कुनै जात धर्मलाई टच नगरिकन आफ्नो ठेट गवाई, आफ्नो जीवनमा कस्तो अवस्थामा ईश्वर चिन्नु भएको थियो अनि त्यो चिनेपछि कस्तो अवस्थामा परिवर्तन कसरी हुनुभयो, एकदम सर्टकटमा आफ्नो गवाई भनिदिनु होला। परमात्मालाई धन्यवाद। मसीह येशूको नाममा टाइमको ख्याल राखेर आफ्नो गवाईलाई अगाडि बढाउनु होला। ईश्वरलाई धन्यवाद गर्छु। मसीह येशूको नाममा गवाईको लागि अगाडि आउनुहोला। ईश्वरलाई धन्यवाद। मसीह येशूको नाममा।
गिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। हाम्रो अग्रज अगुवा सर हजुर, म्याम हजुर, उहाँहरूको समस्त परिवारमा म नम्र नमन ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र लिडर म्याम हजुर, क्यामेरा पर्सन सर हजुर, म्युजिकल पर्सन सर हजुर, उहाँहरूको समस्त परिवारमा म नम्र नमन ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। यहाँ र यहाँ तलको जनहरू, यहाँ जनहरूलाई म ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र मैले सुसमाचार सुनेको मेरो बाबाबाट हो। उहाँलाई पनि म परमेश्वरको अनेक उहाँलाई पनि परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र म चाहिँ पहिले सानो हुँदाखेरि परमेश्वरले नचिन्दा म एकदम बिरामी हुन्थेँ। अहिले परमेश्वर पिताले मैले जब चिनेँ त्यहाँबाट परमेश्वर पिताले मलाई एकचोटि पनि बिरामी हुने योग्य बनाउनु भएको छैन। यसमा पनि परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र म पहिले नर्सरी एलकेजी हुँदाखेरि म परमेश्वरले नचिन्दा एकदम एब्सेन्ट हुन्थ्यो। अहिले परमेश्वर पिताले एक दिन पनि एब्सेन्ट हुने योग्य बनाउनु भएको छैन। यसमा पनि परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र मेरो फर्स्ट हुने एकदम योग्य हुने एकदम मन थियो कि, अनि त्यहाँपछि परमेश्वरले अहिले चाहिँ म 1देखि 2मा गएको, अनि परमेश्वरले फर्स्ट टर्म एक्जाममै फर्स्ट हुने योग्य बनाउनु भयो। यसमा पनि परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र म आज एउटा भजन गाउन चाहेँ। चुहिने थियो परमेश्वरले तालिदिनु भो झोला, चुहिने थियो परमेश्वरले तालिदिनु भो झोला, मागे पाइने खोजे देख्ने परमेश्वरको लीला, मागे पाइने खोजे देख्ने परमेश्वरको लीला, सपना झैँ संसार छ भुल्नु नै बेकार छ, सपना झैँ संसार छ भुल्नु नै बेकार छ, आत्मा सुम्प्यौ परमेश्वरलाई शरीरको उद्धार छ, आत्मा सुम्प्यौ परमेश्वरलाई शरीरको उद्धार छ। आजको लागि मेरो लागि यति नै गवाई। मेरो गवाईले सबैजनाले धेरै फल आशिष मिलिसक्यो र हजुरहरूको गवाईले नि मलाई फल आशिष मिलिसक्यो भन्दै म यहाँबाट यो स्टेजबाट बिदा हुँदै जाँदैछु। परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा।
सक्छ भन्नुभएको छ नि बचाउन। आज त्यति सानो नानीले पनि आज गवाई भन्ने योग्यको बनाउनु भयो। यो संस्कार कहाँबाट सिक्यौँ त हामीले? ईश्वरिय मार्ग भजन मण्डल सच्चाइ केन्द्रबाट।
जगतका मालिक, जगतलाई सृष्टि गर्न हुने र यस हर चिज हर कुरा सृष्टि गर्न हुने ईश्वर महान पितालाई एकदम हृदयबाट करोड करोड धन्यवाद र सम्मान गर्छु।
ईश्वर महान हुनुहुन्छ। ईश्वरले हामीलाई यसरी यहाँ आएर बोल्ने योग्यको तुल्याउनु भएछ। यस्ता महान ईश्वरलाई एकदम हृदयबाट धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र हाम्रा सच्चाइका उजागर सङ्गत सर र उहाँका जान परिवारलाई पनि ईश्वरको आशिष भरिपूर्ण होस्। र हामीहरू सबैको, हामीहरू केही नचिन्नेलाई चिनाउन हुने हाम्रा सुशीला म्याडम, प्रकाश सर, उहाँहरूको जान परिवार, विजय सर, सबैलाई ईश्वरले एकदम आशिष उन्नति प्रगतिमा दिइराखोस्, सधैँभरि आशिष बर्साइराखोस्। हुन्छ भनेदेखि हाम्रो पनि 1-2 वर्षको आयो बढाएर हाम्रो अगुवालाई एकदम धेरै भन्ने योग्यको तुल्याइसक्नुभयो ईश्वरले। यसमा नि करोड करोड धन्यवाद। र यहाँ स्टेजमा बस्नुहुने लिडरजन, अगुवाजन र क्यामेराम्यान सर, म्युजियम सरहरूलाई र तल्लो फ्लोरमा बस्नुहुने हरेक म पनि सन्चाउँछु भनेर आफ्नो कामलाई छोडेर यहाँ आएर बस्नुहुने हरेकलाई मेरो हृदयबाट धन्यवाद र सम्मान गर्छु। र यस लाङ्गालीबाट बिरोटा लगाएर बिरोटाको मुटुमा लगेर एकदम हामी जस्तो नसक्नेहरूलाई उद्धार गर्ने हाम्रा मनसुबा म्याडम र बुधबार शिक्षा दिनुहुन्छ हाम्रा भगवान सर, उहाँहरू दुवैजनाको जान परिवारलाई मेरो हृदयबाट धन्यवाद। र मलाई, मेरो नाम झोमा गुरुङ हो, म बिरोटाबाट आएको। मैले सुसमाचार सुनेको मेरै बुहारीद्वारा हो, मेरो बुहारीलाई पनि धन्यवाद गर्छु। र मलाई ग्रहण गर्ने म्यामको नाम मलाई त्यति बेला थाहा भएन, मलाई चङ्गाइ गर्ने मनसुबा म्याडम हो, उहाँहरू दुवैजनालाई हृदयबाट धन्यवाद गर्छु। र मैले सुसमाचार त सुने त्यो बेला, योभन्दा 10 वर्ष अगाडि सुनेको, 10 वर्ष अगाडि म यस्तो थिएन। मेरो खुट्टा दुखेको, पहिला खुट्टा भाँचिएको भएर खुट्टा घोडा दुख्ने के हो निस्क्यो। दिदीले भन्नुभयो अस्पताल जाऊ, तिम्रो खुट्टा पहिल्यै पनि फ्र्याक्चर भएको खुट्टा फेरि हिँड्दै नहुने होला भनेर म अस्पताल गएँ। अस्पताल गएर जजाउँदा एक्सरे गर्दा हड्डी बाङ्गो जोडिएछ भनेर डाक्टरले यसरी भन्नुभयो। मैले 6 महिना औषधि खाएँ, 1.5-2 महिना मैले थेरापी गरेँ, तर 6 महिना औषधि खाँदा यसो हिँड्न बस्न चाहिँ भयो, उकालो ओह्रालो गर्नु भएन। डाक्टरले भन्नुहुन्थ्यो तपाईँ उकालो ओह्रालो गर्नुहुन्न आमा, यसो सम्ममा मात्रै हिँड्नुहोस् भनेर यसरी भन्नुहुन्थ्यो। तर म जुन दिन मैले ईश्वरमा आएर मैले पहिला पाएको गवाई चाहिँ म भन्न चाहन्छु। मैले यो घोडा दुख्नेहरूलाई थाहा छ, घोडा दुख्दा कति गाह्रो हुन्छ, कति साह्रो हुन्छ भन्ने। म त्यस्तो हालतको मान्छे यहाँ पनि आउन सक्ने थिएन। म पहिला लामघाली थियो, त्यहाँ पनि जान नसक्ने मान्छे। त्यहाँ बिरोटामै शनिबार एक दिन जुटेर 3-4 महिना जुट्दा मेरो त्यो भाँचिएको खुट्टा कता गयो कता गयो, बाङ्गो भएको हड्डी त ईश्वरले सिधा बनाइसक्नुभएछ। यस्ता महान ईश्वर हजुरलाई करोड करोड धन्यवाद। अहिलेसम्म मेरो खुट्टा दुख्ने निस्केको छैन। मैले 32 वर्ष चस्मा लाएँ, चस्मा नलाए तपाईँहरूलाई यसरी देख्न सक्ने थिएन। अहिले 5 पुगेर 6 लगाइसक्यो, मैले चस्मा लाउनु पर्दैन, त्योभन्दा बढी गरेर म आँखा देख्छु। यस्ता महान ईश्वर हजुरलाई एकदम हृदयबाट करोड करोड धन्यवाद। आशिष, ईश्वरको आशिष कति हो कति हो, ईश्वरले त यति आशिष दिनुभएछ। मेरो सबै जानै छोराछोरी सबै बुहारी सबै ईश्वरको सन्तान हो। यसमा नि ईश्वरलाई करोड करोड धन्यवाद। पहिला हामी धेरै जग्गा हिँड्यो, धेरै जग्गा खर्च गऱ्यो, धेरै जग्गा हामीले भएको कुरा सबै सिद्ध्यायो। मेरो जति पनि छन् सबै दुष्टले खोसेर लगेको चिज अहिले दोबारा तिबारा गरेर ईश्वरले फिर्ता गरेर दिनुभयो। यस्ता महान ईश्वर हजुरहरूलाई करोड करोड धन्यवाद। र पहिला हामी जसले जे जे भन्यो त्यो त्यहीमा हिँड्यो, अब हिँड्ने छैन। अब एक मन एक चित्त एक भक्त लाएर हजुरहरू पनि यहाँ आएछ, ए उता त यस्तो गर्नुपर्ने उस्तो गर्नुपर्ने भनेर नभन्नु, एक मन गरेर लाउनु। ईश्वरले अवश्य पनि काम गर्नुहुन्छ, ईश्वर महान हुनुहुन्छ। भजनमा भन्नुभएको छ नि, हिजो अगम वक्ताले झुकाएर हिँडायो, हिजो अगम वक्ताले झुकाएर हिँडायो, जता हामीलाई डोरायो उतै हामी डोरियो, जता हामीलाई डोरायो उतै हामी डोरियो। आबा डोरिन्न संसारी काम, आबा डोरिन्न संसारी काम, मेरो परमेश्वर हाम्रो परमेश्वर, मेरो परमेश्वर हाम्रो परमेश्वर। संसार सृष्टि गरेको भन है कसले, संसार सृष्टि गरेको भन है कसले, हाम्रो परमेश्वरले, हाम्रो परमेश्वर, हाम्रो परमेश्वरले, हाम्रो परमेश्वर। ईश्वरलाई करोड करोड धन्यवाद। र हाम्रो यस्ता अगुवालाई पनि मेरो हृदयबाट धन्यवाद, सम्मान गर्छु। सधैँभरि म यसरी नै, म कति अब 70 पुग्यो, मलाई अहिलेसम्म प्रेसर पनि छैन, सुगर पनि छैन, ग्यास्ट्रिक पनि छैन, केही पनि छैन। हजुरहरूको सामुनि, यत्रो मान्छेको सामुनि म यसरी बोलेर यसरी गवाई भन्न पाउने मेरो यो ठुलो भाग्य हो। यसमा नि ईश्वरलाई करोड करोड धन्यवाद। र यो सच्चा गवाई हो। हजुरहरूले भन्नुहोला झुटा झुटा होइन, सच्चा गवाईले हजुरहरू सबैलाई न फल आशिष उन्नति प्रगति सबै होस्। र हजुरहरूको गवाईले पनि मलाई फल आशिष उन्नति सबै भइसक्यो भन्दै ईश्वरलाई करोड करोड धन्यवाद। मसीह येशूको नाममा हाम्रो अगुवालाई फेरि पनि म हृदयदेखि सम्मान गर्छु मसीह येशूको नाममा।
तिनै लोकका सृष्टिकर्ता पिता परमेश्वर हजुरलाई लाख लाख करोड करोड धन्यवाद छ। र ईश्वर मनमा हुनुहुन्छ, वनमा होइन भनेर चिनाउने हाम्रो प्रकाश सर अनि सुशीला म्याडमलाई पनि मेरो हृदयदेखि नम्र नमन व्यक्त गर्न चाहन्छु। र यहाँ वाद्यवादनमा बस्नुभएको हरेक सरहरूलाई पनि मेरो नम्र नमन र ईश्वरको भरिपूर्ण आशिष। माथिल्लो फ्लोरमा बस्नुहुने लिडरजनहरू विभिन्न ठाउँमा गएर पीडामा छटपटाइरहनु भएको सबै दुखी पीडितहरूलाई उद्धार गर्ने उहाँहरूलाई पनि मेरो नम्र नमन र ईश्वरको भरिपूर्ण आशिष। र मैले ईश्वर चिनेको त आज 8 वर्ष भयो। मैले ईश्वर चिनेको, मलाई ईश्वर चिनाउने मेरो सर हजुर नै हुनुहुन्छ प्रथममा, र दोस्रोमा यो ईश्वरमा गएपछि सबै कुरा पिर सबै कुरा टाढा हुन्छ भनेर चिनाउने मेरो भाउजू हुनुहुन्छ, लक्ष्मी भाउजू, उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष। र मैले ईश्वर चिनेको रोगले भन्दा पनि शोकले हो। मेरो 6 वर्षसम्म सन्तान भएको थिएन र 6 वर्ष जब म ईश्वरमा गएँ, ईश्वर चिनाएर ईश्वरमा गएँ, ईश्वरमा गएको 4 महिनामा मैले बाबुको ईश्वरले मेरो गर्भमा बाबु दिनुभयो। मेरो बाबु अहिले 5 वर्षको छ। र फेरि मेरो इच्छा थियो, मलाई नानीको चाह थियो, मैले मागेको थिएँ ईश्वर बाबु त मलाई दिनुभयो, अब मलाई नानी पनि दिनुहोस्, ईश्वरकै महिमाकै दिन दिनुहोस् है भनेर मागेको थिएँ। यो नानी हो, ईश्वरकै महिमाको दिनको नानी हो। नानी 3 वर्षको भयो, बाबु 5 वर्षको भयो। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद। अनि मेरो यो नानीको गवाईहरूको, यो नानीलाई जन्मिँदाखेरि किडनीको समस्या देखाएको थियो, अनि किडनीको अपरेसन गर्नुपर्छ भनेर मैले बिचमा ईश्वरलाई लत्याएको थिएँ, त्यो मलाई दुष्ट शैतानले बनायो र मैले नानीको अपरेसन गर्न गएँ। अपरेसन गर्दा पनि अपरेसन पनि राम्रै भयो, सबै राम्रै भयो भनेर डाक्टरले सुनाउनु भयो। त्यस पछाडिबाट अहिले डाक्टरले भन्नुभएको थियो यो नानी सानो थियो, धेरै पातलो थियो, योभन्दा नि धेरै पातलो थियो, अनि मैले यो नानीको लागि डाक्टरलाई देखाउँदा डाक्टरले भन्नुभयो यो नानीको त्यो खाने पचाउने शक्ति कम छ, यो नानीले धेरै खाएर पचाउन सक्दैन, त्यही भएर यो नानी अलिक कमजोरी छ भन्नुभयो। त्यसो भएपछि मैले फेरि म ईश्वरमै फर्केँ, म ईश्वरमै आएँ। ईश्वरमै आएर सुशीला म्याडमसँग यो नानीले धेरै बमिट गर्थ्यो, अलिकति खाना बढी भयो भने बमिट गर्थ्यो। अनि आएर सुशीला म्याडमसँग मैले यो नानीलाई चङ्ग्याएको दिनबाट बमिट पनि हुँदैन, खाना पनि जति पनि खान्छ सबै कुरा एकदम राम्रो भएको छ, बिमारी पनि भएको छैन, एकदम राम्रो भएको छ। अनि बाबु, मेरो बाबु 4 वर्षमा बोलेको हो, बाबु ढिलो, बाबु बोलेको थिएन, अहिले बाबु पनि बोलेको छ। परमेश्वर पितालाई लाख लाख करोड करोड धन्यवाद। र अनि मेरो जग्गाको गवाई, मैले जग्गा लिएको थिएँ एक ठाउँमा, त्यो जग्गालाई म आफैले लिएको थिएँ, मैले कसैको सहयोग कसैको साथ सपोर्ट पाएको थिइनँ, मैले सबै कुरा परमेश्वरको हातमा सुम्पेर लिएको थिएँ। मैले परमेश्वरलाई भनेको थिएँ, ईश्वर यो जग्गा यदि मेरो लागि युक्त हुन्छ भने हजुरले नै चुनेर मैले नै भनेको मूल्यमा मिलाइदिनुपर्छ है भनेको थिएँ। उहाँहरूले मूल्य बढी भन्नुभएको थियो। त्यस पछाडि मलाई ईश्वरले मैले जति भनेको थिएँ त्यति नै मूल्यमा उहाँले नै फोन गरेर हुन्छ आऊ भन्ने ईश्वरले बनाउनु भयो। त्यो जग्गा पनि मेरो नाममा भयो। र मैले घर बनाउन लगाएको थिएँ, त्यो घरको लागि मसँग पैसा थिएन, त्यो लोन पनि ब्याङ्कले मिल्दैन भन्नुभएको थियो। अनि मैले त्यो पनि ईश्वरकै हातमा सुम्पेँ। त्यस पछाडि ब्याङ्कले पनि हुन्छ आउनु न, थोरै थोरै गरेर लिनु, एकैचोटि नलिनु, थोरै थोरै गरेर लिनु भनेर आज मेरो घर पनि ढलान भयो, घर पनि मैले बनाएँ। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गुरु येशू प्रभुको नाउँमा। मेरो गवाई यति नै। मेरो गवाईले सम्पूर्ण जनहरूलाई दबाई होस्, फलभन्दा आशिष मिलोस्। परमेश्वर पितालाई लाख लाख धन्यवाद।
महानकारी परमेश्वरलाई लाख लाख धन्यवाद गर्छु मसीह येशूको नाउँमा धन्यवाद गर्छु। हाम्रो सर हजुर, म्याम हजुर जुन सत्य र जीवित वचन ल्याउनु भयो, हामीलाई उद्धार गर्नुभयो। हाम्रो सर म्याडम हजुर, प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको होल फ्यामिलीमा ईश्वरको भरिपूर्ण आशिष साथै नमस्कार भन्न चाहन्छु र धन्यवाद गर्छु जुन हाम्रो रातिको महिमामा हामीलाई जुटाउनु भयो र फेरि वचनद्वारा उठाउनु भयो हाम्रो विष्णु म्याम हजुर, उहाँको होल फ्यामिलीमा ईश्वरको भरिपूर्ण आशिषको साथै नमस्कार भन्न चाहन्छु। धन्यवाद गर्छु वाद्यवदन सरहरू र क्यामराम्यान सरहरू, लिडर्सजनहरू, सब हजुर सबै जनहरूलाई मेरो नमस्कार र ईश्वरको भरिपूर्ण आशिष। कति पनि कामेकै छैन है त ईश्वरलाई धन्यवाद गर्छु। म येशूको नाउँमा हिँडेको थिएँ, 11 वर्ष भएको थिएँ, परमेश्वरले चुन्नुभएको त छोरीद्वारा है त ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। कामेकै छैन पिता हजुरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। ईश्वरले है एकदमै उठाउनु भयो, आज यत्रो जनको अगाडि उठाउनु भयो, स्वर्गमा उच्चमा राख्नुभयो। परमेश्वर हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। छोरीद्वारा चुन्नुभएको मेरो परमेश्वरले आज 11 वर्ष भयो त ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। झोला पनि बोकेकै थिएँ, चप्पल पनि फटालेकै थिएँ, नाचेको पनि थिएँ, गाएको पनि थिएँ, म अन्तै जुट्थेँ है त ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। तर यहाँ शाखामा जुटेको चाहिँ हाम्रो विष्णु म्याम हजुरद्वारा आज केन्द्रमा जाम्न म्याम हजुर, रातिको महिमामा जुटाउन म्याम हजुर उठिसक्नुभयो। हेर्नुहोस् त तपाईँको छोराहरू कति कुलतमा छ, हेर्नुहोस् त म्याम हजुर तपाईँको घर बिग्रिसक्यो, परमेश्वरले उठाउनुहुन्छ, पिताले उठाइसक्नुभयो। रातिको महिमामा जुटाउन म्याम हजुर भन्नुभयो। हाम्रो म्याम हजुरलाई त ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। त ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। हो पिताले आज फेरि पनि चुन्नेको मध्येमा, शून्यको मध्येमा नै चुन्नेको मध्येमा राख्नुभयो र आज उद्धार शिर उच्च पारेर हिँड्ने योग्यको मेरो पिताले गराउनु भयो। कोद्वारा गर्नुभयो त नि हाम्रो विष्णु म्यामद्वारा। उहाँलाई ईश्वरको भरिपूर्ण आशिष, ईश्वरले एकदमै उहाँलाई चुल्लिएर भरिने गरेर आशिष दिइसक्नुभयो। त ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हिजोको दिनहरू है परमेश्वरमा हिँड्दा पनि ममा कमजोरी थियो, ममा घटीमा थियो है, म अरूलाई दोष दिँदिनँ, किनभने परमेश्वरले वचनमा भन्नुभएको छ आफ्नोलाई सराप्नेको निम्ति पनि प्रार्थना गर मेरो सन्तान भन्नुभएको छ र छिमेकीलाई प्रेम गर भन्नुभएको छ। त ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र त्यो वचनमा भन्नुभएको छ प्रेम गर्नेलाई मात्र।
प्रेम गर्छौ भने त्यो के मेरो सन्तान भन्नुभएको छ परमेश्वर। साँच्चै हजुर महान हुनुहुन्छ। आज वचनै वचनद्वारा उठाउनुभयो, दानिएलको त्यो वचनद्वारा, कप्तानको त्यो विश्वासद्वारा हाम्रो म्याम हजुरलाई हामीलाई उठाउनु भयो। त ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। केन्द्रमा त म टेकेकै थिएन पिता, हजुरले आज मलाई तुच्छको माझमा उच्चमा राख्नको लागि हजुरले चुन्नुभयो हाम्रो विष्णु म्यामद्वारा। म त आज उहाँलाई धन्यवाद दिएर पनि म कति पनि अगाउँदिनँ, त ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। उहाँको ठुलो हात छ, किनभने आज उहाँले सिकाउनु भयो यसरी प्रार्थना गर्नुहोस् है म्याम हजुर, यसरी माग्नुहोस् है, यसरी सोच्नुहोस् है, यसरी बोल्नुहोस् है भनेर सिकाउनु भयो। साँच्चै त्यो वचनद्वारा हिँडे, त्यो टेढा मेढा मार्गहरू नि सिधा पारिदिनु भयो परमेश्वरले। त ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। आज त्यो एउटा भाँडा नमाज्ने है सम्पत्ति भन्नुहुन्छ भने थियो, जग्गा थियो, घर थियो र जग्गा पनि थियो, सुन पनि थियो, त्यो आज दरिद्रको धन थियो। त ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यो पनि सिद्धिएको थियो, किनभने छोराहरूले जसलाई पनि हानिदिने, जता पनि लड्ने, घर साथीहरू टन्नै ल्याएर राख्ने। पिता आज हाम्रो भवानी म्याम र मसँगै बस्छु है, उहाँलाई नि ईश्वरको भरिपूर्ण आशिष है। उहाँ त माथि बस्नुहुन्छ, म तल बस्नुहुन्छ। म नाइट ड्युटी, म हस्पिटलमा ड्युटी गर्छु, त ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। नाइट ड्युटी गरेर आउँदा त मेरो घर त ढोकाबाट छिर्ने ठाउँ पनि नै परमेश्वर, बच्चाहरूले टन्नै केटाहरूले भरिएको हुन्थ्यो। पिता यो दिन त हजुरले हटाइसक्नुभयो भनेको थिएँ, जस्तो माग्ने थिएँ त्यस्तै यो एक वर्ष आज ठ्याक्कै साउनको 1 गते एक वर्ष भयो म केन्द्रमा उहाँ म्यामद्वारा आएको। त ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। अनि त्यो बानी हेर्नुहोस् त, म जब रातिको महिमामा जुटेँ केन्द्रमा त म एउटा मेरो बिन्ता साथी हुनुहुन्छ, उहाँलाई नि ईश्वरको भरिपूर्ण आशिष। उहाँले त सुसमाचार सुनाउँदै हुनुहुन्थ्यो, किनभने उहाँले भन्नुहुन्थ्यो माया साथी उहाँ जाम न, उहाँ जाम, यस्तो उत्साहित उहाँ नि हामीसँगै जुट्थ्यौँ, अन्त जुट्थ्यौँ। तर उहाँले चाहिँ भन्नुहुन्थ्यो उहाँ गएर म यति उत्साहित भएँ, यति उद्धार, यति प्रकट भयो, तपाईँ पनि हिँड्नुहोस् भन्नुहुन्थ्यो। तर मैले पिता हजुर हुनुहुन्छ, जहाँ भए पनि त हजुर हुनुहुन्छ भन्थेँ, तर नाइ आफू सुध्रिन जरुरी रहेछ। किनभने त्यहाँ गएर मैले बानी नै सुधारेको थिएन, घमण्डले ओतप्रोत थियो म माथि होइन, अरूमाथि नराम्रो भन्ने होइन, अरूमाथि नराम्रो छ तपाईँ त्यहाँ नजानुहोस् मैले भन्थेँ होइन। त्यो भएको भएर आज परमेश्वरले मलाई त्यो तुच्छबाट उच्चमा बस है, तिमी आफू सुध्रिन जरुरी छ होइन, तिमी आफै पवित्र बन्न जरुरी छ भन्नुभयो, अरूलाई दोष लाउने नै। त ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यो छोराहरू यति बिग्रेको थियो, यति बिग्रेको थियो, आज धन सम्पत्ति पनि सबै भ्याएको थियो। सर हजुर यति रक्सी खानुहुन्थ्यो, यति कुलतमा हुनुहुन्थ्यो, मैले पनि यति, म आफै पनि डुब्दै गएको थिएँ है। त ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। 5जना परिवार 5तिर छरपष्ट हुन लागिसकेको थियो। त आज ईश्वरले मलाई यस्तो गरेर चुन्नुभयो कि तिमीले मलाई बिर्स्यौ नि, म तिमीलाई बिर्सिन्न मेरो सन्तान भन्नुभएको रहेछ। साँच्चै नै ईश्वरले मलाई उठाउनु भयो होइन। म रातिको महिमामा विष्णु म्यामद्वारा नै जुटेर केन्द्रमा आएँ। केन्द्रमा आएपछि त मेरो यो मन त जुरुक्क त्यो नालीको किराबाट आज म हिरा बन्न पुगेँ। त ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। त्यो छोरा हेर्नुहोस्, एउटा भाँडा नमाज्ने, यसो गर न बाबु भन्यो भने त हे कति कराउने हो गरेर ओठ त यत्रो बनाउँथ्यो। पिता हजुरलाई धन्यवाद गर्छु म येशूको नाममा। आज दुबईको ठाउँमा यहाँ जुट्ने बित्तिकै नागरिकता बनाएँ, पासपोर्ट बनाएँ, एप्लाई गरेँ, सब एक महिनामै काम प्रकट भयो है। अनि चुनेको ठाउँमा पनि लानुभयो। दुबई गएर 13 घन्टा मेरो छोरा ड्युटी गर्नुहुन्छ। त्यो ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। भएन भनेर आज कान्छा छोरालाई नि मेरो विश्वासद्वारा यस्तो उठाउनु भएको छ कि इन्डियामा जब गर्न जानुभएको छ। त्यो ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। हाम्रो पिताले साँच्चै आज डाँडामा बस्या लिएको सहर जस्तो बनाउने छु भन्नुभएको छ। साँच्चै त्यो मध्येमा चुन्नुभयो मलाई। त ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। आज हामीले हामीलाई प्रेम गर्नेलाई मात्रै नै, हामीले आफैलाई घृणा गर्नेलाई पनि प्रार्थना गरिदिनुहोस्, प्रेम गर्नुहोस्। त ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। यहाँ केन्द्रमा आएपछि त यति परिवर्तन भएँ। हाम्रो विष्णु म्यामले त मलाई सिकाउनुहुन्थ्यो, केन्द्रमा जाऊँ न म्याम हजुर, त्यहाँ कत्रो कत्रो तपाईँको त्यो कष्ट दुःख त ढलिसक्यो भन्नुहुन्थ्यो है। अनि म जुटेँ जुटेँ जुटेँ, यहाँ त मह बग्दो रहेछ। त ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यो मह मैले यस्तो गरेर लिएँ, यस्तो गरेर थापेँ, आज म मह जस्तै गुलियो निस्किन्छु। त ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। महान हुनुहुन्छ हाम्रो सर म्याडमहरू, महान हुनुहुन्छ हाम्रो विष्णु म्याम हजुर है। एकदमै उहाँहरूलाई ईश्वरको भरिपूर्ण भरिपूर्ण आशिष। त ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। जति नै छोटो बोलोस्, जति नै छोटो बोल्छु भन्यो यहाँ आएपछि त उत्साहित हुने। त ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। मसँग भएको एउटा आत्मा छ, मसँग भएको एउटा आत्मा छ, त्यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ, त्यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ। ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। यो मेरो गवाई यति नै आज है। गवाई भन्यो भने त 7 दिन 7 रात पुग्दैन त। ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। सर हजुर सुध्रेर उस्तै हुनुभएको छ, यति नरम हुनुहुन्छ, छोराछोरी सुध्रेर उस्तै, नानी पढेर यति अगाडि झन् उहाँद्वारा नै ईश्वरले चुन्नुभएको, उहाँ त हो, उहाँ छोरी त झन् ईश्वरकै छोरी त। ईश्वरलाई धन्यवाद। आज समस्याहरू त मसीमा हटाउनु भएको छ, आशिषै आशिषले भरिपूर्ण, उन्नति प्रगति खुसी आनन्द चङ्गाइमा राख्नु भएको छ। त ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। आज गवाई यति नै। चाहत भन्नुपर्दा जबसम्म ईश्वरले मलाई यो संसारमा यो सास युज गर्नुहुन्छ तबसम्म ईश्वरको महिमा प्रशंसा भइराख्नेछ। यो इच्छा चाहत गवाईले हजुरहरूको जीवनमा नबनेको काम यसै समय यसै गरी प्रकट भइसक्यो। अनुग्रहको शिक्षा मल्टिप्लाई हुँदै जाओस्। ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। हामी नमस्कार।
सृष्टिकर्ता पिता परमेश्वरलाई करोड करोड धन्यवाद। जोरदार ताली गरिदिनु। हाम्रो प्रकाश सर हजुर, सुशीला म्याडम हजुरको परिवार सबैलाई पिता परमेश्वरको भरिपूर्ण आज सदा सदा परिराखोस् परिराखोस्। मेरो घर मुगलिन हो, म काठमाडौँ जुझेको। यहाँ मेरो भतिनीको सासू बितेर म हिजो आएको क्रियामा। म आज यहाँ महिमा गर्ने, म मङ्गलबार पनि गरेर जाने हो। अनि मलाई सम्झाइदिएको मेरो बिना बुहारीले, मलाई ग्रहण गरेको कश्मिरी मेरा सिनाले, अनि मलाई चङ्गाइ गरेको हेमा म्याडमले, मेरो मैबीको मेरो सरहरू राजु श्रेष्ठ सर, हेमा म्याडम, कल्पना म्याडम, राजु अधिकारी सर हो। म मैबीमा जुझेर म 12 वर्ष रोएर बसेर म एकदम पीडित थियो। म यति पीडित थियो, म यस्तो सुगर प्रेसर, मेरो यो खुट्टा दुख्ने एकदम नराम्रो रोग थियो मेरो। मैले कति के गर्यो के गरिनँ भन्ने कुरा त कि पितालाई थाहा छ कि मलाई थाहा छ। भनेपछि म कति ठाउँमा गयो, कति उ गर्यो, अनि म कति दबाई खाने, कति एक्सरे गर्ने, कति के अरे जजाउने। म 12 वर्षसम्म म पैसालाई पैसा नबनाएर म बसेर आखिरमा मैले उहाँ कुबुनटोलमा थेरापी गर्यो। 16 दिनसम्म एकचोटिको 950 तिरेर केही गरेर भएन। अनि माछा नागपोखरीमा 10वटा औँठी लाउनेको के अरे उमा गएर आधी घन्टा ध्यान बसेको 10,500 एकैचोटि गन्यो। मैले के गरेँ के गरिनँ, मैले पैसालाई पैसा बनाएन। म रातभरि सुत्न पाउँथेन। यो खुट्टा पैतालाबाट शिरसम्म करेन्ट लागेको जस्तो गर्थ्यो, किरा हिँडेको जस्तो गर्थ्यो। मैले नगर्यो भन्ने केही छैन। म 12 वर्षसम्म म रोएर बसेर आखिरमा म मैबीको राजु सरको सच्याइमा पहिला पुरानो ठाउँमा गएर राजु सर र छोरा र बुढाको बुवाको गवाई भन्दाखेरि म रुने नि बेसी नै रोयो। एउटा बिरामी हुँदा त कस्तो हुन्छ, दुईवटा बिरामी हुँदा कस्तो भयो होला भनेर। अनि सरहरूको त्यस्तो त्यस्तो रोग त सन्चो भएपछि मेरो चाहिँ के हो र भनेर मैले त्यो दिनमा एकदम वैशाखको 21 गते म अब 7 पुरा भएर 8मा लायो। अनि मैले एकदम मन गर्यो, मैले विश्वास गर्यो, सरहरूको त्यस्तो त्यस्तो रोग त सन्चो भएपछि मेरो के हो र भनेर मैले एकदम विश्वास गरेर अनि 4 महिना वहीँ माइत मेरो काठमाडौँ माइत बसेर मैले उ गरेर अनि 4 महिनामा मेरो शिरबाट पाउसम्मको रोग सबै पिता परमेश्वरले मसीमा हट गरिदिनु भयो। हेर्नु, अनि म एकदम खुसी भएर मैले यहाँ भजन जोडेको छु। म भन्छु हजुरले झ्याम झ्याम छोप्नु है मेरो बारेमा, म सन्चो भएको बारेमा। गबाई सुन्यो भजन सुन्यो मुगलिनबाट धाएर, गबाई सुन्यो भजन सुन्यो मुगलिनबाट धाएर, सबै रोग सन्चो भयो यो सजाइमा आएर, सबै रोग सन्चो भयो यो सजाइमा आएर, कति सक्यो धन सम्पत्ति डाक्टर धामीले कति सक्यो धन सम्पत्ति डाक्टर र धामीले, यो सजाइमा आएर नयाँ जीवन पायो हामीले। यो सजाइमा आएर नयाँ जीवन पायो हामीले। एक मानेमा के छ के छ, दुई मानेमा दही। करोड करोड धन्यवाद। जोरदार ताली हाम्रो प्रकाश सर, सुशीला म्याडम, हाम्रो माता पिताहरूलाई एकदम सबैको आशीर्वाद परिराखोस्। म मुगलिनबाट आएको, मेरो नाम लक्ष्मी सर्जन, म मैबीमा जुझेको। हेर्नुहोस्, हामी पिता भाग्यमानीले मात्रै पाउँछ, हामी भाग्यमानीले मात्रै पाएको पिता, अभागीले पाउँदैन। पितालाई एकदम विश्वास गर्नु। म 12 वर्ष रोएर बसेर मैले अहिले नयाँ जिन्दगी ल्याएको छु। हेर्नुहोस्, मलाई गर्ने पिताले तपाईँलाई गर्छ गर्दैन? गर्छ नि होइन? विश्वास गर्नु, हुन्छ कि हुन्न होइन? हुन्छ, हुन्छ, भइसक्यो, अङ्गीकार गर्नु है। म 12 वर्ष रोएर बसेको, म त मैबीमा जान्छु धेरै काठमाडौँ, यता आउँदाखेरि म यता नै आउँछु सधैँ, अहिले पनि यता आउनु पायो। म मङ्गलबार जुझेर जाने हो। भनेपछि पितालाई धन्यवाद, जोरदार ताली। पिताको सन्तान सबैजनालाई म लक्ष्मी सर्जनको तर्फबाट न्यानो नमस्कार।
म करोड करोड धन्यवाद दिन्छु गुरु मसीको नाममा। हाम्रा जगतकै सृष्टिकर्ता परमात्मा परमेश्वर पितालाई चिनाउने हाम्रा सुशीला म्याडम, प्रकाश सरलाई पनि म मसीमा करोड करोड धन्यवाद दिन्छु। म फर्स्टचोटि गवाई भन्न आइराखेको छु। जुटेको त म 9 वर्ष भइसक्यो, कहिले पनि यहाँ आउन सक्छु होला जस्तै नलाग्ने। दुःख कष्ट त कति हो कति थियो, जहिले पनि उठ्छु भन्ने नसक्ने कि एकदम। म पहिला सुरुमा 4 वर्ष म चोरसाङ जुटेँ, अनि मलाई यहाँ एउटा दिदीले जाउँ न भनेर यहाँ ल्याउनु भयो। अनि जब म यहाँ आएँ, यहाँबाट मलाई कहीँ पनि जान मन लागेन। मेरो साथीहरू धेरै जुट्ने गर्नुहुन्थ्यो उहाँ चोरसाङमा, अहिले कोही पनि जुट्नुहुन्न। जब म यहाँ आएँ, यहाँबाट मलाई कहीँ पनि जान मन लागेन। अनि म जति दुःख कष्टमा म आउँछु, उहाँ साथीहरूले भन्नुहुन्छ किन तिमी त्यहीँ जुट्छौ भने मलाई त वहीँ जान मन लाग्छ। जब म जति दलदलमा जति दुःखमा हुन्छु, सर र म्याडमको अनुहार यहाँ आएर देख्छु नि एकदम आनन्द हुन्छ कि मलाई है। अनि मलाई यहीँ नै जुट्न मन लाग्छ। म एकदम दुःख कष्टमा थिएँ। मेरो दुःख भन्दाखेरि मेरो टाउकोमा सानो मासु पलाएको थियो, एकदम टाउको दुख्थ्यो मलाई। अनि जब म सच्चैमा मेरो मम्मीले मलाई जुटाउनु भयो, अनि त्यहाँ जाँदा जाँदा मलाई सुरुमै मलाई यति रुन आयो, यति रुन आयो, म चोरसाङमा यति रोएँ है। एउटा भजन सुन्दा सुन्दा मलाई यति रुन मन लाग्यो, रोएँ। अनि म यति मागेँ कि प्रार्थनामा म त्यही दिनमै ग्रहण गर्छु भनेर, अनि ग्रहण गरेँ म त्यहीँ। अनि त्यहाँबाट ग्रहण गरेको अर्को हप्तामा त मेरो टाउको मासु नै हरायो के। हेर्नु त चमत्कार कति छ, परमेश्वरमा विश्वास कति छ। त्यो दिनमा मलाई चुन्नुभयो, त्यही दिनमा मैले ग्रहण गरेँ। अर्को हप्तामा जाँदा त मेरो टाउकोमा मासु पलाएको मासु नै थिएन के। करोड करोड धन्यवाद पिता, तपाईँको अपार छ शक्ति परमात्मा परमेश्वर पिता। मैले सोचेको थिएँ मलाई अब यसैले मलाई लान्छ होला, क्यान्सर हुन्छ होला भन्ने म कति पिर चिन्तामा थिएँ। जब मैले परमेश्वरलाई चिनेँ त मेरो त्यो मसीमा दूर गरी एक हप्तामै त्यो मासु हटायो। र मेरो बुढा पनि एकदम ड्राइभर गाडी चलाउनुहुन्छ, अनि जता जानुभयो त्यतै त्यस्तै त्यस्तै हुने, खाने, अनि जागिर पनि राम्रोसँग नखाने। म यति दुःख कष्टमा थिएँ, एउटा कोठा मात्रै मैले भाडामा लिएर बसेको थिएँ। जब मैले परमेश्वरलाई चिनेँ, एक हप्तामै त मेरो बुढाको परमेश्वरमा भयो, 12,000 तलब खाने 20,000मा परिवर्तन भयो। अनि मलाई बुढाले पनि जानै दिनुहुन्थेन। जब मेरो विश्वासद्वारा नै मेरो बुढाले, म लुकी लुकी गएँ, म एक वर्षसम्म ढाँटेर छलेर कहिले कता कहिले कता जाने भनेर जान्थेँ। र पछि एक वर्ष पछाडि मेरो बुढाको मन यति फिराइदिनु भयो कि जाऊ तिमी कहिले कहिले म आज सन्चो भएन, बेहुला यस्तो भएन, जाऊ न किन नगएको आज भनी परमेश्वरले यति मेरो बुढाको मन पनि फिराइदिनु भयो है। अनि आज पनि भन्नुहुन्छ तिमी किन नगएको, कहिले कहिले म केही भएर आउन जुट्न पाएन भने नि किन नगएको जाऊ भन्नुहुन्छ। मेरो दुईवटा छोरीहरूले नि यति विश्वास गर्छन्, मेरो मम्मी यति दुःखमा यति टाउको दुखेर मासु पलाएर सधैँ त्यही पिर व्यथामा त्यही खाटमा रोएर बस्ने दिन थियो। आज यति खुसी बनाउनु भएको छ, एउटा कोठा लिएर बस्नेलाई आज मैले जग्गा किनेर 4 कोठाको घर बनाएर बस्ने योग्यको नि आज 9 वर्षमा परिवर्तन बनाइसक्नुभयो र सानो दोकान लिगेको थिएँ, 1000-1500 हुन्थ्यो म्युजियमको छेउमा बस्दाखेरि यसले के गर्ला र भन्ने 1.5 लाखमा किनेको दोकान अहिले मैले 10 लाखको बनाएको छु। लिन आउँछ, खोज्न आउनुहुन्छ, एकदम सेन्टरमा छ घर पनि, एकदम सेन्टरमा भनेको जस्तै गरेर घर बनाएको छु। अनि अहिले 1000-1500 व्यापार हुने ठाउँमा 1500 2000 लिएर म बस्ने ठाउँमा अहिले 15,000 16,000सम्म हुने योग्यको पिताले बनाउनु भएको छ। यसमा पनि हृदयदेखि करोड करोड धन्यवाद। म यति दुःख यति कन्दलमा थिएँ, बुढाले सधैँभरि रक्सी खाने, जहिले जता गए त्यतै भुलिने रमिने, घरमा कमाइ ल्याएर नदिने, कमाइ नै भएन भन्ने झुट्टा बोल्ने, त्यस्तो गर्ने आज मेरो बुढालाई नि यति कमाएँ भनेर ल्याएर हातमा थमाउने योग्यको पिताले बनाइसक्नु भएको छ। यसको लागि नि करोड करोड धन्यवाद। यति दुःख यति कष्टमा थिएँ म, भन्न सक्छु, उठ्न सक्छु, म गवाही दिन सक्छु भनेको थिइनँ। आज मलाई यति योग्यको बनाउनु भयो। अस्तिको बुधबारको दिनमा हो म यहीँ आएँ, मेरो नानीको लागि भिसा मागेको थिएँ, 15 दिनमा आउँछ भनेको 10 दिनमा भिसा आयो। त्यसमा नि पितालाई करोड करोड धन्यवाद दुबईको लागि। र अस्तिको बुधबारको दिनमा मैले यहाँ बिउ छरेको थिएँ। हामीले बिउ छर्न पनि एकदम आवश्यक रहेछ। हामीले जति काम हुन्छ, जति पितालाई माग्छौँ त्यति नै बिउ पनि छर्न पनि रहेछ। हरेक कामहरूमा मैले बिउ छरिराखेको थिएँ। अस्तिको चोटि बुधबार पनि आएर मैले विजय सरलाई, विजय सर मेरो नानीको भोलि फ्ल्याट छ, त्यो पनि हजुरको हातमा सुम्पेको छु भने भइहाल्छ भन्नुभयो। यति खुसी भलाले हाँसेर भन्नुभयो थियो। जब मैले सरको मुखमा हेरेँ सब थोक बिर्सेर म त्यहाँबाट बिउ छरेर गएँ त बुध के अरे मङ्गलबारको उसमा दिएँ त बिउ छरेर गएँ त बुधबार नानी गएर बिहिबार त नानी इन्टरभ्यूमा जाने योग्यको भएन नि पिताले बनाइसक्नुभयो। कति मान्छेहरू साथीहरू गएर 1-1.5 महिना भइसक्यो, मम्मी कुरेर बसेको आएकै छैन पालो भनी त्यो ठाउँमा गएर आज छोरी भोलिपल्टै इन्टरभ्यूमा जाने योग्यको पिताले बनाइसक्नु भएर अब पनि आज पनि इन्टरभ्यू छ, पास हुन्छ भन्ने मलाई पक्का विश्वास छ। भर भरोसा सबै पितामा छोडेको छु। पिता यतिमा योग्यको हुनुहुन्छ, मेरो छोरीलाई त्यो ठाउँमा पनि पुर्याइसक्नु भयो र मेरो छोरीलाई त्यो जागिर पनि दिलाइसक्नुभयो भन्दै पिता यति हुनुहुन्छ कि मेरो रोग शोक टाउकोले यति दुःख कष्ट थियो, आज मलाई यस्तो दिन देख्छु भन्ने मलाई सोचेकै थिइनँ। म सधैँभरि रोएर बस्ने, आज मलाई यति बिजी बनाउनु भएको छ। दोकानमा कुनै बेला एक्लै बसिराखेँ भने म्याडमको वचनहरूलाई लिगिराख्छु अनि मनमा नै अन्य भाषा गरिराख्छु। आज व्यापार भएन भनेर मनमा पिता हजुरले नै जान्नुहुन्छ, एकदम दोब्बर दिनुहुन्छ कि दोब्बर व्यापार गराइदिनुहुन्छ। यसमा नि पितालाई करोड करोड धन्यवाद। रो र दलदलमा फसेर बसेको थिएँ। आज 9 वर्षको अवधिमा कुनै पनि कोहीसँग पनि हात नफैलाइकन 4 कोठाको घर बनाएर जग्गा लिगेर व्यापार बिजनेस गरेर भनी एक एक बनाउनु भयो। त्यति बुढाले लिएर हिँडेर 18 दिनसम्म मसँग छुटेर कहाँ कहाँ एउटा केटीलाई लिएर गएर बस्नुभएको पनि फेरि आउने योग्यको पिताले बनाइसक्नु भयो र घरमा अहिले यति सुख शान्ति छ कि यति सुख शान्ति हो। म कतै गएँ भने कता गयौ के गर्यौ भन्नुहुन्छ, अनि म के भयो भने पनि उहाँले भन्नुहुन्छ प्रार्थना गर न प्रार्थना गर भन्नुहुन्छ। यति एक एक बनाउनु भएको छ। मेरो बुढालाई पनि छिट्टै परमेश्वरले चुनेर उहाँ जानेर विचार गरेर आउने योग्यको पनि परमेश्वरले बनाइसक्नुभयो भन्दै मेरो दुईवटा छोरीहरूले एकदम विश्वास गर्छन्। मैले पनि यो शरीरमा एक थोपा शरीरमा सास हुनेजेलसम्म परमेश्वरको महिमा गरिराख्नेछु। मेरो साथीहरू सबैले छोडिसक्नुभयो, तर म 9 वर्ष भयो, 9 वर्षको अवधिमा मैले छोडेको छैन र मैले छोड्न पनि नपरोस्। परमेश्वरलाई यही भन्छु कि पिता तपाईँको जुन दिनमा मैले साथ छोड्नेछु त्यही दिन मात्रै हजुरको साथ छोड्नेछु भनेर बाचा गरेको छु र हरेक दिनमा हजुरकै आशिष वर्षाउनुहोस् भन्दै मेरो गवाईले म भुल्छु केही भएको छ भने क्षमा गर्नुहोस् भन्दै आजको यो गवाईले नै हजुरलाई दबाई भइसक्यो भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।
एक